नाइटो देखाउनै हुँदैन छोरो मान्छेले, छोरी मान्छेले पनि।
हो।
अहिले सारी कहाँ लाउँछन् मलाई नसोधी बोक्सेला। अनि नाइटोबाट रोग सुरु हुन्छ। यदि नाकको प्वालमा हजुरले बेलुका सुत्ने बेलामा तेल लगाइबक्स्यो, नाइटोमा तेल लगाइबक्स्यो र पैतालामा तेल यसरी घोटी बक्स्यो भने 20-21 चोटि हजुरलाई रुगा लागेछ भने भोलि पर्सि भेट्दा ए बुढा तैँले गल्ती भनिस् भनिदिई बक्सेला।
हो, सही हो।
उठाएर पानी खान नि लाग्दैन। जुन दिनसम्म हाम्रो दिदी आमाहरूले अन्डर क्लोदिङ लगाइबक्सिन्न थियो, पेटीकोटमा राज हुन्थ्यो, युटिआई भन्ने रोग थिएन। जुन दिनबाट उहाँहरू टाइट र साना कपडामा ओर्ली बक्स्यो, कपाल काट्न थाली बक्स्यो, त्यसपछि थाइरोइड आयो।
सही हो।
छोरो मान्छेको टुपी भएन भने ऊर्जा सबै ठाउँबाट गयो भने त्यसलाई के अरे माइग्रेन भन्ने रोग लाग्छ। किनभने ऊर्जा सानो भएर जान्छ। यो विज्ञानको प्रुफ हो। हाम्रा आर्यनहरूले त्यो बुझेर यो टुपी राखेका हजुर।
ए, कुरो त्यो रहेछ नि त।
छोरी मान्छेले कपाल काटेपछि ऊर्जा बाहिर जाँदा हजुरको टुप्पो भएर जानु पर्थ्यो नि त, सानो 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 हुँदै जानु पर्थ्यो नि। अहिले बराबरी काट्न थालेपछि उनीहरू सबै बिरामी भए, आँखा कमजोरी भए, ऊ लाग्यो अनि कौँ भयो।